जय श्री हरि। आज हामी कुरा गर्छौं नागपञ्चमीको विषयमा। हजुरहरूको पूजामा विधि पूर्ण होस् भनेर जानकारीमूलक 15वटा कुरा, यी 15 कुरा राम्ररी ख्याल गर्नुभयो भने पूजा गर्नु ठुलो कुरो होइन, पूजामा विधि पुग्नु ठुलो कुरो हो। श्रावणको 25 गते नागपञ्चमी परेको छ। हामी सबै वैदिक सनातन धर्म मान्नेहरूले नागलाई विशेष स्थानमा राख्नुपर्छ। राशि झैँ, ग्रह झैँ, नक्षत्र झैँ, बार झैँ, साइत झैँ जसरी हामीले महत्त्वपूर्ण मान्छौँ, नागलाई पनि महत्त्वपूर्ण मान्नुपर्छ। कतिका घरमा त नागको स्थान पनि होला, कतिले त नागपञ्चमीको दिनमा विशेष गरेर पूजा पनि गर्नुहुन्छ होला। हाम्रो शरीरमा पनि नाग चढ्यो भने अनेक प्रकारको रोग लाग्छ। हामी वैदिक सनातन धर्म मान्नेहरूले नागको विशेष पूजा गर्नुपर्छ। विशेष पूजा गर्ने क्रममा श्रावण महिनाको 25 गते नागपञ्चमी परेको छ, त्यो दिन विशेष आराधना गर्नुपर्छ। हो, त्यो विशेष आराधना गर्दा यी 15वटा कुरालाई ख्याल गर्नुहोला भनेर यो भिडियो लिएर उपस्थित भएको छु। अत्यन्त जानकारीमूलक भिडियो छ, श्रद्धापूर्वक ध्यानपूर्वक यसलाई श्रवण गर्नुहोला। सर्वप्रथम त अब हामी कुरा गर्नेछौँ 2081 साल श्रावण महिनाको 25 गते शुक्रबारको दिन श्रावण शुक्ल पञ्चमी नागपञ्चमी परेको छ। यो नागपञ्चमी भनेको चाहिँ के हो? नागको पूजा के वर्ष दिनमा एक दिन मात्रै गर्नुपर्ने हो र भन्दा होइन। नाग त दिनदिनै पूजा गर्नुपर्छ। हामीले घर बनाउँदा कुन महिनामा घर बनाएका हौँ त्यही अनुसारले नागको शिर विचार गरेर घरमा एउटा कुनामा कतै बाहिरपट्टि नागको स्थान बनाएका हुन्छौँ। धेरैले बनाउनु भएको हुन्छ, धेरैले बनाउनु भएको हुँदैन। कसैको कुवामा, धारामा, नदीको छेउमा कतै नागको स्थान हुन्छ। हामी वैदिक सनातन धर्म मान्नेहरूले नाग पूजन चाहिँ गर्नुपर्छ। कसैले घरमा स्थान बनाएर गर्नुहुन्छ, कसैले बाहिर गर्नुहुन्छ। नभए वर्ष दिनमा एकचोटि नागपञ्चमीको दिनमा विशेष रूपले गर्ने गर्नुभएको छ। किन नागपञ्चमीकै दिनमा विशेष पूजा हुन्छ त? के हो त नागपञ्चमीको महत्त्व भन्दा समुद्र मन्थन भएका बेलामा हलाहल विष प्रकट भएर आयो। विष प्रकट भएर आउँदा शङ्करजीलाई गएर सबैले विष निवेदन गरे। शङ्करजीले हलाहल विषलाई पान गर्नुभयो। त्यो विषको खरोपनालाई शङ्करजीलाई गर्मी भएको हुँदा श्रावण महिनामा शङ्करजीलाई जल चलाउने चलन छ। बोलबम बोलबम भन्दै जल लिएर गएर शिवजीलाई जल अर्पण गर्ने श्रावण महिनाको विशेष महत्त्व छ। त्यति बेला शिवजीले विष पान गर्दा नागहरूले पनि विष पान गर्न सहयोग गरे। चुहिएको विषहरूलाई नागहरूले पान गरेको हुँदा नागहरूले पनि त्यो विष पानमा सहयोग गरेको हुँदा शङ्कर भगवानले शिवजीले नागपञ्चमीको दिनमा तिमीहरूको विशेष पूजन होस् भनेर आशीर्वाद दिएको हुँदा वर्ष दिनमा श्रावण शुक्ल पञ्चमीमा हामीहरूले विधिपूर्वक नागको पूजा गर्ने गरेका छौँ। ती नागको पूजन गर्दा नागहरू प्रसन्न भएर हामीहरूका घरमा सुख समृद्धि, आनन्द, सन्तान वृद्धि सबै कुरा दिने भएका हुँदा हामीले नागपञ्चमीको दिनमा विशेषपूर्वक नागलाई पूजा गर्ने गर्छौँ। हो, त्यो नाग पूजा गर्दाखेरि के के गर्नुपर्छ त भनेर हजुरहरूका लागि 15वटा कुरा मैले लिएर उपस्थित भएको छु। सर्वप्रथम पहिलो नम्बरमा कस्तो नाग टाँस्दा शुभ हुन्छ? नाग टाँस्दा घरमा ज्वाइँ चेला ब्राह्मण आएर हजुरहरूका घरको मूल द्वारमा नाग टाँसिदिनुहुन्छ। त्यो नाग टाँस्दा कस्तो नाग टाँस्दा राम्रो हुन्छ त भन्दा 8वटा शिर भएको नाग टाँस्दा राम्रो। किन भन्दा 8 नाग, अष्टनाग भन्छन्, अष्टनाग भनेर वर्णन गरिएको छ। 8वटा शिर भएको नाग टाँस्दा राम्रो। यदि घरमा हजुरहरूले नागको स्थान नै बनाउनु भएको छ भने त्यति बेला त्यो नागको स्थानमा 8वटै बनाउनु पर्छ भन्ने छैन। यदि बनाउन मन लागे नागको स्थानमा तामाका 8वटा नाग राख्दा पनि राम्रो हुन्छ। त्यो दिन नागको फोटोलाई मात्रै पूजा नगरेर अरू नागकै मूर्ति बनाएर पूजा गर्न मन लाग्यो भने पनि पूजा गर्न सकिन्छ। नागपञ्चमीको दिनमा विधिपूर्वक यो कलश गणेश स्थापना गरेर पिठोको नाग बनाएर मासका दानाद्वारा आँखा बनाएर राम्रो थालीमा राखेर दियो कलश गणेशको पूजन गरेर धूप दीप नैवेद्य गरेर विधिपूर्वक नागको पूजा गरेर नागलाई गएर सेलाउन पनि सकिन्छ। भए 8वटा नागको शिर भएको फोटो लिएर आए पनि हामीले पूजा गरेर, फोटो लिएर आएर पनि हामीहरूले पूजा गरेर मूल दैलोमा टाँस्न सक्छौँ, पूजा गरेर टाँस्न मिल्छ। 8वटा शिर भएका नागहरूलाई अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट, शङ्ख आदि गरेका यी 8वटा अष्टनाग प्रकृतिता भनेको छ। यी 8 नागको पूजन गर्नुको महत्त्व बताइएको छ। दोस्रो नम्बरमा घरको मूल दैलोमा मात्रै टाँसे पनि हुन्छ कि कोठै पछि टाँस्नुपर्छ भन्ने विषयमा घरको मूल दैलोमा, घर बाहिर मूल दैलोमा टाँसे हुन्छ। नागको पूजा विशेष गरेर घर बाहिर गर्ने हो, घरभित्र गर्नु पर्दैन। अब घरका कोठा कोठामा पनि टाँस्न मन लागे त अलग कुरा हो, तर मूल द्वारमा टाँसे राम्रो, कोठै पछि टाँस्नुपर्छ भन्ने छैन। र सँगसँगै घरमा नागको स्थान बनाउनु भएको भए के गर्ने, विशेष आराधना कसरी गर्ने त भन्दा घरमा नागको स्थान बनाउनु भएको छ भने दिनदिनै हजुरहरूले पूजा गर्ने नै गर्नुभयो होला। त्यसरी नै नागपञ्चमीको दिनमा विशेष गरेर दियो, कलश, गणेश स्थापना गरेर विधिपूर्वक नागको पूजन गर्ने। सकिन्छ भने ब्राह्मण देवतालाई नै त्यो दिन बोलाएर, एकजना ब्राह्मणलाई नै बोलाएर आफ्नो घरको विधिपूर्वक पञ्चामृतले नागको स्नान गराएर, धूप दीप नैवेद्य गराएर, आरती गराएर 2-4 घन्टे पूजा हजुरहरूले गर्न सक्नुहुन्छ, आफैले पनि गर्न सक्नुहुन्छ यदि घरमा नागको स्थान बनाउनु भएको छ भने। चौथो प्रश्न, नागको पूजा गरिसकेपछि नागको प्रसाद खाने कि नखाने? थोरै प्रसाद त्यहीँ राखिदिएर अरू प्रसाद बाँड्दा हुन्छ, खाँदा हुन्छ। किन भन्दा हजुरहरूले नाग पूजन गर्दा गर्दै कुनै नागहरू, घरमा बसेका नागहरू, सर्पहरू आएर प्रसाद खान्छन् भन्ने छैन। हजुरहरूले पूजन गरेर नागको स्थानमा अलिकति छोडिदिइराख्नुभयो भने 24 घन्टाभित्रमा वरिपरि भएका नागहरू आएर खान पनि सक्छन्। त्यो 24 घन्टापछि प्रसाद चाहिँ नखाने, पूजा गरेर सकिसकेपछि त्यो प्रसाद बाँड्दा हुन्छ। र 5 नम्बरमा के चढाउनु हुन्छ, के चढाउनु हुँदैन। पाँचौँ प्रश्न, के चढाउनु हुन्छ, के चढाउनु हुँदैन। नागलाई विशेष गरेर तातो वस्तु र रातो वस्तु नचढाउने, रातो फुल नचढाउने, रातो अक्षता नचढाउने, तातो वस्तु नचढाउने, तातो दुध नचढाउने, तातो खिर नचढाउने, तातो चिजहरू नचढाउने। किन भन्दा विषको प्रभाव गर्मी खालको हुन्छ, गर्मी गर्ने भएको हुँदा शीतल वस्तु चढाउँदा राम्रो। गर्मी वस्तु नचढाउने, शीतल वस्तु चढाउने, शीतल जल चढाउने, गाईको दुध, काँचो गाईको दुध, भैँसीको दुध नचढाउने, नभए बरु जल चढाउने, तर काँचो गाईको दुध चढाएर नागको पूजा गर्ने गर्नुहोला। सेतो ध्वजा चढाउनु, पहेँलो ध्वजा चढाउनु, रातो ध्वजा सकेसम्म नचढाउनु, सेतो पुष्पले पूजा गर्नु, पहेँलो पुष्पले पूजा गर्नु, यी विशेष कुरा चाहिँ ख्याल गर्नु पर्ने हुन्छ। नचढाउने कुरा चाहिँ त्यही तातो वस्तु र रातो आदि वस्तुहरू, अनारको फुलहरू, अनारको फलहरू चाहिँ नागलाई नचढाउनु होला। 6 नम्बरमा, प्रश्न नम्बर 6 मा नारीले पूजन गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा नारीले पूजन गर्नु हुँदैन भन्ने चाहिँ शास्त्रमा कहीँ वर्णन छैन, तर पनि घरमा पति हुनुहुन्छ भने पतिको सहायक भएर नारीले पूजन गर्नु। किन भन्दा नारी श्रृङ्गारले सम्पन्न हुन्छन्, रातो वस्त्रहरू धारण गरेकी हुन्छन्, पतिलाई सेतो वस्त्र लगाएर, सेतो धोती, सेतो गन्जी आदि लगाएर, सेतो कपडा लगाएर नागको पूजन गर्न लगाउनुस्। पतिलाई सेतो कपडा, सेतो वस्त्र लगाएर नागको पूजन गर्न लगाउनुस्, आफू सहयोगी हुनुस्। सक्नुहुन्छ भने पहेँलो कपडा, निलो कपडा, अर्कै कपडा लगाएर चाहिँ नागको पूजामा नारीहरू सम्मिलित हुनु। यदि घरमा पति छैनन्, पुरुष छैनन् भने कसरी गर्ने भन्ने विषयमा चाहिँ हजुर रजस्वला भएको 6 दिन भएको छ भने, 5 दिनमा पनि हुँदैन, 6 दिन भएको छ भने चोखो भएर नुहाइधुवाई गरेर हजुरले रातो वस्त्र नलगाएर पहेँलो, निलो, अरू नै हरियो आदि वस्त्र लगाएर हजुरहरूले नागको पूजन यथाशक्य गर्न सक्नुहुन्छ। सातौं नम्बरको प्रश्नमा कुन दिशा फर्केर पूजा गर्ने भन्ने विषयमा साउनमा नागपञ्चमी परेको हुँदा उत्तर दिशा फर्केर नागको पूजा गर्नुहोला। अब घरमा पनि हजुरको पूर्व दिशामा घरको मूलद्वार छ भने पनि पूर्वै दिशामा भए पनि उत्तर फर्किन मिल्छ, दक्षिण फर्किन मिल्छ, पश्चिम फर्किन मिल्छ। घरभित्र बसेर बाट बाहिर पूजा गर्न पनि मिल्छ, बाहिरबाट भित्रपट्टि पूजा गर्न पनि मिल्छ। दिशा उत्तरतिर फर्काएर नाग टाँस्दा पनि, नागको पूजा गर्दा पनि दिशा चाहिँ उत्तर ख्याल गरेर पूजा गर्नुहोला। 8 नम्बरको प्रश्नमा जुठो सुतक परेको छ भने नागपञ्चमीको दिनमा के गर्ने भन्नुहोला। यदि जुठो सुतक परेको छ भने जुठो सुतक हजुरहरूलाई परेको हो, घरलाई परेको हुँदैन। त्यही भएर ज्वाइँ चेला ब्राह्मणहरू आएर हजुरको घरमा नाग टाँस दिन्छन् भने टाँस्न दिँदा हुन्छ, टाँस्नुहुन्छ, जानुहुन्छ। पछि हजुरहरू चोखो भइसकेपछि उनी ब्राह्मणलाई बोलाएर दान दक्षिणा सिधा गर्न सक्नुहुन्छ। जुठो सुतक परेको छ भने पूजा गर्न चाहिँ हजुरहरूले भएन, तर नाग टाँस्दिन ब्राह्मणहरूलाई, ज्वाइँ चेलाहरूलाई लगाउन चाहिँ मिल्छ। मूलद्वारमा नाग टाँसेर उहाँहरूले जान मिल्छ। त्यो ब्राह्मणको अधिकारको कुरा हो। ब्राह्मणले कुलको हित गर्नको लागि कसैले बोलाए पनि नबोलाए पनि नागहरू लिएर ब्राह्मणहरू हिँड्नुपर्छ, ब्राह्मणको कर्तव्यभित्र पर्छ। 9 नम्बरमा भाडामा बस्नेले, कोठामा बस्नेले के गर्ने? अब आफ्नो कोठामा नाग टाँस्ने कि नटाँस्ने भन्दा घर मूलीले मूलद्वारमा टाँस्नु भएको छ भने त्यहीँ गएर हजुरहरू उपस्थित हुँदा हुन्छ, त्यहीँ पूजन गर्दा हुन्छ। कोठामा छुट्टै पूजन गर्नुपर्छ भन्ने छैन। श्रद्धा लाग्छ भने आफ्नो कोठामा पनि छुट्टै हजुरहरूले टाँस्न सक्नुहुन्छ। यदि कोठामा बस्नेहरूको कोठाको द्वार बाहिरपट्टि पर्छ भने पनि हजुरहरूले लगाउन चाहिँ सक्नुहुन्छ। भित्रपट्टि पर्छ भने घरमुलीकै पूजनमा सहभागी हुँदा हुन्छ। 10 नम्बरमा नाग बिग्रिन्छ भन्छन्। नाग बिग्रिएको लक्षण के हुन्छ? नाग बिग्रिए भने, नाग अप्रसन्न छन् भने ढाडको पाता दुख्ने, थाहा नपाउने तरिकाले शरीरमा कुनै प्रकारको व्यथा हुन्छ। डाक्टरलाई जति देखाउँदा पनि, उपचार गर्दा पनि थाहा पाइएन भने नाग बिग्रिएको पनि हुनसक्छ। ज्योतिषहरूलाई देखाएर, चिना कुण्डली देखाएर, घरको वास्तु परीक्षण गरेर, अब तपाईँको घरको उत्तर दिशामा नागको स्थापना गर्नुपर्ने, कुन महिनामा हजुरहरूले घरको जग हाल्नुभयो त्यहाँ नागको स्थापना गर्नुपर्ने, त्यहाँ हजुरहरूले शौचालय बनाउनु भएको छ भने पनि नागको स्थानमा अर्कै चिजको स्थापना भएको हुँदा नाग बिग्रिएका हुन सक्छन्। नाग बिग्रिएर पनि शरीरमा अनेक प्रकारको रोग लागेको हुन्छ। त्यसको लागि चाहिँ विशेष ज्योतिषीहरूलाई, पण्डितजीहरूलाई, वास्तुविदहरूलाई सोधेर नागको बारेमा जानकारी लिन सकिन्छ। सँगसँगै 11 नम्बरमा कालसर्प दोष परेको छ भने नागपञ्चमीको दिनमा विशेष नदीका छेउमा गएर नागको विशेष पूजा गरेर, रुद्री गरेर हजुरले नागलाई विसर्जन गर्नुभयो। चाँदीको नाग बनाएर, तामाको नाग बनाएर मध्य नदीमा लिएर गएर नागको विसर्जन गर्नुभयो भने पनि कालसर्प दोष पनि नष्ट हुन्छ। नागपञ्चमीको दिनमा विशेष कालसर्प दोष परेकाहरूलाई, कुण्डलीमा कालसर्पको दोष देखाएकाहरूलाई नागपञ्चमीमा कालसर्पको शान्ति गर्दा अति उत्तम मानिएको छ। यसै गरी 12 नम्बरमा नयाँ नागको स्थान थापना गर्न पर्यो भने कसरी गर्ने भन्नुभएको छ। यदि हजुरले श्रावण महिनामा नयाँ नागको स्थापना गर्ने हो भने घर बाहिरपट्टि उत्तर दिशामा बताइएको छ। भदौ र असोज कार्तिकमा नागको स्थापना गर्नुभयो भने पूर्व दिशामा, मङ्सिर पुस माघमा नागको स्थापना गर्नुभयो भने दक्षिण दिशामा र फागुन चैत्र वैशाखमा गर्नुभयो भने पश्चिम दिशामा, जेठ असाढ श्रावणमा गर्नुभयो भने उत्तर दिशामा भनिएको छ। यदि नयाँ नागको स्थापना गर्न मन लाग्यो भने हजुरलाई एउटा सानो नागको स्थान बनाउने, मन्दिर बनाउने, श्रावण महिना हो भने उत्तर दिशामा नागको स्थापना गरेर विधिपूर्वक हजुरहरूले नागको स्थापना गर्न पनि सक्नुहुन्छ। यसै गरी नागको स्थापना गरेपछि 13 नम्बरमा नागको स्थापना गरिसकेपछि नागको दैनिक पूजा गर्नुपर्छ। सके त दैनिक पूजा गरेको राम्रो, जुठो सुतक पर्यो, अप्ठ्यारो परेन, घर बाहिर निस्किन पर्ने अवस्था रह्यो भने त अलग कुरा, घरमै हुनुहुन्छ भने चाहिँ दैनिक नागको पूजा गर्नुपर्छ। कुलको पूजा, हजुरको घरमा भएको देवी देवताको पूजा, नागको पूजा दैनिक गर्दा राम्रो, दैनिक गर्नुपर्छ। 14 नम्बरमा पुरानो नागलाई के गर्ने? घरमा कसैले नाग टाँसिरहनु भएको हुन्छ, त्यो नाग त अब उक्काउन पर्यो, त्यसलाई के गर्ने भन्दा राम्रो पवित्र स्थानमा लिएर गएर सेलाइदिने। अनि नागको स्थापना गर्नुभएको छ, नागका मूर्तिहरू फुटे भने पनि नदीमा लिएर गएर पवित्र नदीहरूमा सेलाइदिने अनि नयाँ नागको स्थापना गर्न सक्नुहुन्छ। पुरानो नागको फोटोलाई पवित्र स्थानमा तुलसीको मुठमा कागजको हुनुहुन्छ, एउटा राम्रो पवित्र स्थानमा सेलाइदिँदा हुन्छ। र सँगसँगै 15 नम्बरमा अब नागको पूजन कसरी गर्ने? सर्वप्रथम बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, पवित्र भइसकेपछि बजारबाट हजुरले नागका फोटा किनेर लिएर आउनुभयो भने या भगवान भएको फोटो या 8वटा नागको शिर भएका फोटाहरू लिएर आएर घरमा विधिपूर्वक पूजन गर्ने। फोटोलाई पूजा गरिसकेपछि कपासको नाग बनाउने, मूल दैलोमा लिएर गएर गोबरले हुन्छ, पिठोले हुन्छ, लपक्क मूल दैलोमा नागको फोटोलाई टाँसिदिने।
टाँसिदिइसकेपछि दुईतिरपट्टि कपासका नाग बनाएर झुन्ड्याइदिने, बीचमा गोबर टाँसेर पैसाको सिक्का राखेर दुबो फुलहरू राखेर सेतो अक्षता राखेर विधिपूर्वक दैलोमा नागलाई स्थापना गर्ने। नागलाई स्थापना गरिसकेपछि दुधले स्नान गराइदिने, दुध चढाइदिने, धूप देखाइदिने, बत्ती देखाइदिने, नैवेद्य चढाइदिने, आरती गर्ने। आरती गरेर नागदेवतालाई हे नागदेवता प्रसन्न हुनुहोस्, हाम्रो घरमा रक्षा गर्नुहोस्, हाम्रो घरमा त्यस्तो केही आपत्ति विपत्ति पर्यो भने हे नागदेवता रक्षा गरिदिनुहोस् भनेर नागदेवतालाई विधिपूर्वक पुष्पाञ्जली गरेर प्रार्थना गरेर पूजन गरेर नागदेवतालाई ढोग गरेर आजदेखि हाम्रो घरमा नित्य बास बस्नुहोला भनेर नागदेवतालाई प्रार्थना गर्ने। यस्ता विधिले हजुरहरूले नागपञ्चमीको दिनमा नागको पूजन गर्नुभयो भने विधि पुर्याएर गरेको पूजनले हामीहरूलाई फल दिने गर्छ। त्यही भएर हजुरहरूलाई जानकारी होस् भनेर यो 15वटा जानकारीमूलक कुराहरू हजुरका लागि यो भिडियोमा पस्किएँ। अझै पनि केही जानकारी लिनु छ, जान्नु छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। विधिपूर्वक नागपञ्चमीलाई मनाउनुहोला, नागको आराधना गर्नुहोला। हजुरहरूलाई श्रावण महिनाको 25 गते आउँदै गरेको नागपञ्चमीको धेरै धेरै शुभकामना। जिज्ञासा लागेको छ भने फोन गरेर सोध्न सक्नुहुन्छ। विधि पुर्याएर मात्रै आराधना गर्नुहोला भन्दै यो छोटो मिठो भिडियोबाट विश्राम चाहन्छु। आगामी जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित हौँला। जय श्रीमन्नारायण, जय श्रीहरि।